आजका मुख्य समाचार यस प्रकार छ। मधेस मुख्यमन्त्री यादवले भोलि बिहान 8:30 बजे विश्वासको मत लिने। ओलीको कडा प्रतिक्रिया, सर्वोच्चको 24 घण्टे आदेश संविधान विपरीत। बेलायतमा यौन दुराचारको अभियोगमा एक नेपालीलाई 25 वर्ष जेल सजाय। सरकारको प्रसाईलाई वार्ताको औपचारिक आग्रह। पर्सामा करिब 10 किलो चरेस सहित एक व्यक्ति पक्राउ। अब पूरा समाचार। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन बुधबार बिहान 8:30 बजे प्रदेशसभा बैठक बोलाइएको छ। सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएपछि बैठक आह्वान गरिएको हो। मुख्यमन्त्रीले संविधानको धारा 168(4) अनुसार विश्वासको मत लिने प्रक्रिया अघि बढाएका हुन्। अदालतले धारा 168(3) अन्तर्गत बनेको सरकारले तत्काल बहुमत प्रमाणित गर्नुपर्ने भन्दै आदेश दिएको थियो। प्रदेश प्रमुखको प्रतिलिपि ढिलो आएको गुनासो गर्दै यादवले बुधबार दिउँसो 2 बजेसम्म मत लिने तयारी गर्ने पत्र पठाएका थिए। तर सर्वदलीय बैठकले बैठक समय अग्रसर गर्दै बिहान 8:30 बजे नै बैठक बस्ने निर्णय गरेको सचिवालयले जनाएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेश सरकार सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति कडा आपत्ति जनाएका छन्। ओलीका अनुसार संविधानले मुख्यमन्त्रीलाई 30 दिनको समय दिने व्यवस्था छ, तर सर्वोच्चले 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिनु आश्चर्यजनक र संविधान विपरीत छ।
एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसमा संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घण्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घण्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएको यसकारण कि यो पनि मेरो विचारमा, म यो खालि अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ।
ओलीले सर्वोच्चको निर्णय एमाले विरुद्ध केन्द्रित भएको आरोप पनि लगाउँदै सत्य बोल्नेहरूलाई एमालेका झोले ठान्ने प्रवृत्तिप्रति असन्तुष्टि जनाएका छन्।
मान्छे बोल्न डराउँछ, बोल्यो कि झम्टिहाल्छ त झोले। सही कुरा कसैले गर्यो भने चिनियो त पनि झोले रहेछस् फलानाको, सत्य बोल्यो कि एमालेको झोले भनिहाल्छ, हमला आइहाल्छ। बौद्धिक रूपमा पनि मान्छेले मनमा लागेको कुरो लेख्ने आँट गर्दैन। शब्द मनमा लागे जसरी असभ्य अशिष्ट अश्लील शब्द प्रयोग गर्न पाउनुपर्छ भने होइन, त्यो चाहिँ गर्नेले गरिराखेका छन्, तर शिष्ट मर्यादित सत्य कुरा चाहिँ बोल्न पाउँदैन, किनभने ऊ आरोपित हुन्छ, ऊ लाञ्छित हुन्छ, उसमाथि हमला हुन्छ, ऊ अपमानित हुनुपर्छ। बौद्धिक हिसाबले, वैचारिक हिसाबले, अधिकार प्रयोगको हिसाबले अथवा सर्वोपरि कुरा त जीवधनको रक्षाको प्रारम्भिक हिसाबले देश शान्ति सुव्यवस्था सुशासनको स्थितिमा छैन। यसलाई ल्याउनका लागि, एउटा वातावरण निर्माण गर्नका लागि, यसका लागि हामी लड्नुपर्नेछ।
बेलायतको पिटरबरोमा बस्ने 49 वर्षीय प्रमोद ढकाललाई बलात्कार तथा यौन दुराचारका 25 वटा अभियोगमा दोषी ठहर गर्दै क्याम्ब्रिज क्राउन कोर्टले 25 वर्ष जेल र त्यसपछि 8 वर्ष कडा निगरानीमा राख्ने फैसला सुनाएको छ। ढकालले 13 वर्ष मुनिका बालिका 5 पटक, 13 वर्षमाथिका 2 बालिका र 8 वर्षकी नाबालिकामा समेत बलात्कार गरेको प्रमाणित भएको अदालतले जनाएको छ। अपराधहरू 17 वर्षको अवधिमा भएका थिए। समुदायमा धार्मिक व्यक्ति र विश्वासिलो सदस्यका रूपमा परिचित ढकालले आफ्नो छवि दुरुपयोग गर्दै पिटरबरो र लन्डनमा रहेका निकट पारिवारिक सम्बन्धका किशोरीहरूलाई निशाना बनाएको खुलासा भएको छ। ढकालको घर धादिङ हो र उनले पिटरबरोमा रेस्टुरेन्ट व्यवसाय चलाउने तथा स्थानीय नेपाली समुदायमा पण्डितका रूपमा पूजा गर्ने गरेका थिए। बीबीसी लगायत अन्तर्राष्ट्रिय मिडियाले यो निर्णयबारे समाचार प्रकाशित गरेका छन्। सरकारले दुर्गा प्रसाईलाई मङ्सिर 22 गते वार्तामा आउन औपचारिक पत्र पठाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयबाट प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको हस्ताक्षरयुक्त पत्र प्रसाई पक्षका देवी प्रसाद सङ्ग्रौलाले बुझेका छन्। प्रसाई हाल नयाँ दिल्लीमा छन् र बुधबार नेपाल फर्कने बताइएको छ। यसअघि उनले गृहमन्त्रीसँग भेट गरी 27 बुँदे माग बुझाएका थिए, जसमा केही संविधानसँग बाजिने मुद्दा रहेका कारण विषय प्रधानमन्त्री तहमा छलफल गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। यही आधारमा प्रधानमन्त्रीको सचिवालयले वार्ताका लागि औपचारिक निमन्त्रण पठाएको हो। पर्सा प्रहरीले वीरगञ्ज 15 प्रतिमा चोकबाट करिब 10 किलो चरेससहित एक पुरुषलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले मंगलबार बिहान पैदल हिँडिरहेका धोबिनी 5 का 48 वर्षीय शमसुल मियालाई रोकेर जाँच गर्दा उनको कालो ब्यागभित्र प्लास्टिकले बेरिएको चरेस फेला परेको हो। बरामद चरेससहित मियालाई प्रहरी हिरासतमा राखिएको र उनीमाथि लागुऔषध सम्बन्धी कसुरमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक राजु कार्कीका अनुसार लागु औषध नियन्त्रण ऐन 2033 अनुसार 10 किलोभन्दा बढी चरेस वा गाँजा ओसारपसार सञ्चय गर्नेदेखि 2-10 वर्ष कैद तथा जरिवानाको सजाय हुने व्यवस्था छ। मियामाथि सोही कानून अनुसार कारबाही अघि बढाइएको छ।